अब कहिलेबाट ओपन भाइ?
ए यो 20 गते है, 20 गते यो ब्लकको कार्यक्रम गर्ने अनावरण 10 बजी आउनुहोस् है, 10 बजी राख्ने।
ए 20 गते हो? हजुर। ए हजुर, 10 बजी। ल फाइनली हामी चाहिँ अब गोर्खा चौतारी आइसक्यौँ। फेरि यो गोर्खा चौतारी मन पराइदिनु भएको छ सबैले, सबैको चौतारीमा देख्न सक्छौँ हामी यहाँ मुनि। फाइनली अहिले चाहिँ श्रमदान चौतारीमा बत्ती पनि जोडन गरिसकिएको छ, हामी देख्न सक्छौँ। रोज गार्डनमा दिदीबहिनीहरू रोज जस्तै फुलिरहेको छ आज यो पर्यटक दिन। यसरी नै अहिले चाहिँ हामी रक गार्डनमा प्रवेश गरिसकेका छौँ। रक गार्डनमा एकदमै भिडभाड हामी देख्न सक्छौँ। विभिन्न ठाउँबाट घुम्न आएका पर्यटकहरू हामी देख्न सक्छौँ।
यहाँ बस्छ, यहाँ फोटो खिच्नु।
ल अब चाहिँ म मितेरी पुलतिर प्रवेश गर्दैछु। फाइनली अब हामी चाहिँ मितेरी पुलबाट प्रवेश गरिसकेका छौँ। अनि यहाँ एकजना सरले चाहिँ ध्यान गरिरहेको हामी देख्न सक्छौँ, पुरा ध्यान गरिरहनु छ उहाँले, खोलालाई हेर्दै नजरा हेरिराख्नु भएको छ। खोला यसरी बगिरहेको छ।
मान्छे टिकट काटेर आउँछन्।
ल अब भनेपछि हामी श्रम सांस्कृतिक प्रवेश गेट आइसक्यौँ।
20 रुपियाँ। यहाँ जाऊ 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 मर्ने
यता झन् रमाइलो छ नि त। हो आमा, बबाल छ यता। हो नि, जानुहोस् न, मनै आनन्दित हुन्छ। हो नि,
मनै चङ्गा पारेर हिँड्यो नि।
चङ्गा हो। कहाँबाट आउनुभएको? ए ल ल ल, जानुहोस् जानुहोस्, मात्रै 20 रुपियाँ हो। बोल बम।
खान्छ त्यसो। ल, श्रम संस्कृति पार्क प्रवेश गेटमा हामी देख्न सक्छौँ एकदमै टिकट काउन्टरमा भिड लागिरहेको छ एकदम। नाति नाति यहाँ प्रवेशको लागि विभिन्न ठाउँबाट घुम्न आउनु भएकोहरू हामी देख्न सक्छौँ।
यो चाहिँ मैले अलर्ट गर्ने हो कि भन्ने हो? तपाईँ जाँदै गर्नु मिल्दैन, यहाँ मैले दिन मिल्दैन।
आहा,
यो टिकट भनेको अलग्गै टिकट हो कि। हजुर, अलिकति उता गइदिनुहोस् न ल, यसो मिलेर निस्क्यौँ।
हो, के छ? ठिक छ,
ठिक छ, अलिअलि भिड छ।
ठिक छ, ठिक छ। ल, अब हामी श्रमदान चौतारी प्रवेश गरिसकेका छौँ। एकदमै भिडभाड हामी देख्न सक्छौँ। आज शनिबारको दिन त्यो भएको हुनाले गर्दा पनि। ल, सेक्सन भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँ चाहिँ बत्ती जोरन हुँदो रहेछ। बत्ती जोरन ल, यहाँ चाहिँ मिली हुने पर्यो। श्रमदान चौतारी पनि बत्ती जोरन भइरहेको छ यहाँ हामी देख्न सक्छौँ। लड्नुहुन्छ है, बिस्तारै गर्नु होला। श्रममा चाहिँ बत्ती जोरन पनि भइरहेको छ। ल, एकदमै भिडभाड।
ठिक छ नि, आरामै भारी बोकेको त।
नाति भन्दैछ बाजेले,
कस्तो दुईवटा
ट्याक्क मिल्यो त बाजे र नातिको टोपी त।
एकछिन भएको छैन फोटो भिडियो पो हान्दा फेरि बाजेले अघि फेरि भन बाजेलाई
म चाहिँ पेन बोकेको।
अरू फोटो बाँकी।
रमाइलो छ, सबैजना आफ्नो तालमा हुनुहुन्छ। रोजन भाइ सुवा, हाई नानु, माधवी।
फिनिसिङ नम्बरहरू हाल्दैछु।
ए नम्बरहरू हाल्दै
डाटाहरूको कन्फ्युज हुन्छ कि त्यो
अन्त है, नम्बर भने सजिलो हुन्छ होइन।
बोर्ड राखिदिन्छु अब है त।
ए
अनि यो नम्बरहरू सबै लेखेर लानु पऱ्यो नि त फेरि यहीँ फलानु पऱ्यो।
अन्त अब कहिलेबाट ओपन भाइ?
ए यो 20 गते है, 20 गते यो ब्लकको कार्यक्रम गर्ने अनावरण 10 बजी आउनुहोस् है।
ए 20 गते हो? हजुर। ए हजुर, 10 बजी।
10 बजी राख्ने, दिन के हुन्छ थाहा हुँदैन कि 10 बजी 11 बजीसम्म पानी आयो भने 12 बजी सक्छ त्यसरी।
हजुर, अँ जे होस् 10 बजीबाट भनौँ न होइन। कलरिङको काम सक्यो अब?
लगभग सकिँदै आयो।
ए ठिक छ। हामी आराधना आरा धरानतर्फ हामी प्रवेश गर्दैछौँ, गोर्खा चौतारीतर्फ।
त्यो के हो?
एकदम धेरै गर्मी छ। बेला गोर्खा चौतारीमा भिडभाड।
यहीँ बस्ने हो भने।
आरा धरान। ल फाइनली हामी चाहिँ अब गोर्खा चौतारी आइसक्यौँ। फेरि आज शनिबारको दिन के कस्तो रहेछ त म तपाईँलाई जानकारी दिउँ म अनलाइन टिभी मार्फत। ओहो ल धमाधमी काम हुँदो रहेछ। टिकटक बनाउँछु। हो,
यहाँ। हप्पै ल।
अब आरा धरान प्रवेश गर्दैछु। म चाहिँ गोर्खा चौतारी प्रवेश गरेर पनि फर्किसकेका छु। एकदमै धेरैभन्दा धेरै भिडभाड। गोर्खा चौतारी पछिल्लो अवस्था सबैको विशेष बनाएको छ। निर्माण सम्पन्न नहुँदै यो सञ्चालनमा नआइने यति धेरै यो गोर्खा चौतारी मन पराइदिनु भएको छ सबैले, सबैको विशेष बनेको छ। विशेष गरी यो भोपुलाउरे समूहद्वारा निर्माण भएको यो गोर्खा चौतारी नम्बर 1 नै बनाएको छ। र यसरी यति धेरै आउनुहुन्छ हिजो आज चाहिँ भिडभाड यहाँ घुम्नको लागि। र त्यसै गरी यहाँ माथि पनि छ भ्यू पोइन्ट, भ्यू टार, त्यहाँ गएर पनि फोटो खिच्नको लागि, त्यहाँ बस्नको लागि एकदम राम्रो छ। अनि त्यसै गरी यता आराधरानमा पनि आज हामी भिडभाड देख्न सक्छौँ। ल खुकुरी, सिरुपाते खुकुरी, यो चाहिँ एकदम सबैभन्दा ठुलो, विश्वकै सबैभन्दा ठुलो नम्बर 1 सिरुपाते खुकुरी चाहिँ गोर्खा चौतारीमा देख्न सक्छौँ हामी यहाँ मुनि। सिम्पल फाइनली अहिले चाहिँ श्रमदान चौतारीमा बत्ती पनि जोडन गरिसकेको छ, हामी देख्न सक्छौँ। राति टक्क बाल्दाखेरि यहाँबाट टक्क देखिन्छ, उज्यालो देखिन्छ है। ल तपाईँहरू राति पनि यहाँ चाहिँ उज्यालो देख्न सक्नुहुनेछ। ल वाटर फाउन्टेनमा चाहिँ यो रोज गार्डनमा दिदीबहिनीहरू रोज जस्तै फुलिरहेको छ। आज यो पर्यटक दिदीबहिनीज्यूहरू घुम्न आउनुभएको, विभिन्न ठाउँबाट आउनुभएको छ। ल दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्ता नयाँ नयाँ भिडियो लिएर आउनु बाचा गर्दै आज चाहिँ भने म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ होस्, सबैको जय होस्। अर्को भिडियोमा भेटौँला।
अहिले मेरो लास्टमा एउटा।
ओ my God, अहिले झन् धेरै भिडभाड हुँदैछ। हामी देख्न सक्छौँ पुलमा आत्ति नाटी श्रमदान चौतारी श्रम पार्क घुम्न आउने पर्यटकहरू हामी देख्न सक्छौँ। पर्यटकको घुइँचो हजारौँ हजारौँ आज पर्यटकहरू घुम्न आउनु भएको छ विभिन्न ठाउँबाट।